नमस्कार प्रतिमा गौतमज्यू,
नमस्ते, तपाईँलाई पनि Thank you, एकदम यस नेपाललाई पनि धन्यवाद।
स्वागत छ यहाँलाई वेस्ट नेपालमा। ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि प्रतिमा गौतम नेपाली काँग्रेसकी चर्चित नेत्री हुनुहुन्छ। उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको पहिलो महिला महामन्त्री समेत हुनुहुन्थ्यो। देशभर स्थानीय तहको परिणाम आउने क्रम जारी रहेका बेला हामीले नेत्री गौतमसँग पछिल्लो राजनैतिक अवस्था र उहाँका राजनैतिक जीवनका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
भर्खर स्थानीय निर्वाचन सकिएको छ। हामी अहिले मतगणनाको प्रतीक्षामा हेर्दैछौँ के कसरी कति मत आउँछ, कसको के स्थिति हुन्छ भन्ने। अहिले त लगभग सबैजना हामी त्यसकै प्रतीक्षामा छौँ, रिजल्टको प्रतीक्षामा बसिरहेका छौँ।
भनेपछि मतगणनाको रिजल्टको प्रतीक्षामा हुनुहुन्छ। यो स्थानीय तहको निर्वाचन जसरी हुनुपर्थ्यो, जसरी मतगणनाहरू चाहिँ सही टाइममा हुनुपर्थ्यो, जसरी चुनाव हुनुपर्थ्यो, त्यो भए जस्तो लाग्छ यहाँलाई? के लाग्छ?
होइन, लामो 20 वर्ष, करिब 20 वर्ष पछाडि हुन लागेको स्थानीय निर्वाचन उत्साह त्यत्तिकै यो निर्वाचन भनेको तल्लो तहको निर्वाचन हो। एकदम पिपुल्सको यसमा चाहिँ एकदमै ठुलो उत्साह, एक्टिभिटीहरू पनि एउटा धेरै लामो समय प्रतीक्षामा बसेको यो निर्वाचन भएर निर्वाचन हुनुपर्छ भन्नेमा निर्वाचन बिना चाहिँ डेभलपमेन्ट सम्भव छैन भन्ने कुरामा आम पिपुल चाहिँ सहमत छन्। निर्वाचन त यसै गरी हुने त हो नि, होइन र? अब मतगणनाको कुरो त अब हेर्नुहोस्, धेरै अब अहिले धेरै अब यो खुल्ला समाज छ, सबैजनाले हामी त अब लोकतन्त्रवादी प्रजातन्त्रवादी सबैले लड्न पाउनुपर्छ, विचारधारा राख्ने, सिद्धान्तमा अड्ने, स्वतन्त्र सबै लड्न पाउनुपर्छ नि। मतपत्र ठुलो छ, गर्नुपर्छ, एउटा सिस्टममा लगेर गर्नुपर्छ, सबैलाई चित्त बुझाएर लानुपर्छ। अब यो निर्वाचन आयोगले छिटोभन्दा छिटो परिणाम ल्याउन खोज्दा खोज्दै पनि प्राविधिक कठिनाइहरू हुन्छ। यही सधैँ हुने कुरो यस्तै हो, यो हुन्छ नै, यसलाई सामान्य कुरामा रूपमा लिनुपर्छ।
यो हुन्छ।
तर हामीले निर्वाचन भयो, यसलाई चाहिँ एकदमै हामीले खुसीको रूपमा लानुपर्छ। अब देशमा केही हुन्छ, एउटा देशले एउटा गति लिन्छ कि भन्ने कुरामा हामी अग्रसर हुनुपर्छ। यसलाई उत्साहका साथ यसलाई सफलता कसरी बनाउने भनेर हामीले एउटा चाहिँ पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि एकदम पोजिटिभ हुनुहुन्छ। जब मैले अफियरमा कुराकानी गरेको थिएँ त्यो बेलामा हाम्रो कुराकानी भएको थियो अनि मलाई चाहिँ त्यो पोजिटिभ भाइब्स चाहिँ आएको थियो यहाँको तर्फबाट।
हजुर हजुर,
र हुन्छ नि यो पार्टी त्यो पार्टी, यो दल त्यो दल बिच चाहिँ एउटाले अर्कोलाई देखि नसहने, अर्कोले अर्कोलाई देखि नसहने, उसले जित्नुपर्छ तिमीले जित्नुपर्छ। हुन त आफ्ना आफ्ना समर्थकले त्यो भन्नु सामान्य कुरा भयो, तर यही न्युमा नै कुटपिट गर्ने, झैझगडा गर्ने, यस्तो के भन्नुहुन्छ तपाईँ यस्तो कुराहरूलाई?
यो त अराजनैतिक गतिविधि हुन्छ। अब कसले जित्ने भन्दा त हामीले जित्ने, मैले जित्ने, हाम्रो पार्टीले जित्नुहोस् भन्ने कुरो त सबै क्याडर्सहरूको, चाहे जुनसुकै पार्टीको क्याडर्सहरूको नि त्यो मनोभाव हुनु, त्यो कुरा हुनु त राम्रो कुरा हो नि। तर त्यो राम्रो कुरा हुँदाहुँदै तर विपक्षलाई अब आफूभन्दा बाहेक अरूलाई गाली गर्ने, दुर्व्यवहार गर्ने, होइन, त्यो कुरा चाहिँ यो लोकतान्त्रिक पार्टीमा धेरै लामो समय रहन सक्दैन। यो हुनुहुन्न जस्तो लाग्छ मलाई। जे जति छिटपुट घटना भएको छन् तर म्यासिभली यस्तो घटनाहरू घटेका छैनन्। निर्वाचनमा अलिअलि यस्तो सामान्य घटना घट्छन्, यसलाई अब यसलाई सामान्य रूपमा त्यस्तो पनि हुन नपर्ने, अझ सहज ढङ्गले, अझ लोकतान्त्रिक ढङ्गबाट अझ हामी पद्धतिको विकास गरेर एउटा सिस्टममा लगेर लान सकेर कसैलाई पनि हताहत नहुने, कसैलाई पनि कसैको आत्मसम्मानमा चोट नलाग्ने गरी हामीले लान सक्यौँ भने त्यो अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ।
यहाँलाई चाहिँ त्यस्तो लाग्छ। र यो एक पार्टीका मान्छेहरू अर्को पार्टीमा प्रवेश गर्नु, अर्को पार्टीका मान्छेहरू अर्को पार्टीमा प्रवेश गर्नुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो त खुल्ला राजनीति जान पाइन्छ नि, किन पाइँदैन, पाइहाल्छ नि। घरमै एउटा छोराछोरी जन्मेको घरमा बाबुआमा छोराछोरी त छुट्टिएर चाहिँ म छुट्टै बस्छु, म आफ्नो छुट्टै प्रिन्सिपल छ, म बुवा आमा तिमीसँग बस्न सक्दिनँ, म चाहिँ आफ्नो दाजुभाइसँग बस्न सक्दिनँ भनेर चाहिँ छुट्टै आफ्नो किसिमको पहिचान राखेर अगाडि बढ्न सक्छन् भने यो त एकदम व्यक्तिगत अधिकार पाइन्छ। यही त हो नि प्रजातन्त्रको मिठो पक्ष भनेकै यही हो जस्तो लाग्छ मलाई।
तपाईँले सुरुवाती दिनदेखि नै कङ्ग्रेसबाटै सुरु गर्नुभयो तपाईँले त।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ कुनै दिन लागेन म पनि यो पार्टी परिवर्तन गरौँ भन्ने?
कहिले लागेन, कहिले लागेन।
कहिले त्यो सोच लागेन र भविष्यमा पनि लाग्ने छैन।
कहिले लागेन, कहिले नेभर। हामी एकदम डेमोक्रेट पार्टी, प्रजातन्त्रको लागि सङ्घर्ष गरेको, 46 सालको आन्दोलन पनि हामीले डेमोक्रेसी ल्याउनुपर्छ भनेर हामी अगाडि बढेको मान्छे। प्रजा खुल्ला नीति, अब कङ्ग्रेसप्रति अब हामी पहिला त अब यो धेरै त्यो थिएन, अब प्रतिबन्धित कालमा पनि कङ्ग्रेसले लडेको ओरेको इतिहास बोकेको एउटा पार्टीको म चाहिँ कार्यकर्ता हुँदाखेरि मलाई गौरव लागेको छ। अझ धेरै गर्नु बाँकी छ कङ्ग्रेसले, धेरै कुराहरू कमी कमजोरी छन्, यसका बावजुद पनि हामी नै हो देशको मियो, मूल मियो हामी नै हो। हामीले नै मुलुकलाई लानुपर्छ, कमी कमजोरीलाई हटाउँदै हामीले मुलुक बनाउनुपर्छ, हाम्रै काँधमा चाहिँ जिम्मेवारी छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
पार्टीभित्रै पनि बहुत त्यो किचलो हुन्छ नि, त्यो चाहिँ किन भएको होला?
यस्तो हो नि त,
मिलेर अगाडि बढेको खण्डमा त अझै छिटो अझै धेरै डेभलपमेन्टका कामहरू।
हुन्छ। यो अहिले ट्रान्जिसनल फेज भन्छ नि होइन, यो ट्रान्जिसन भर्खर अब चाहिँ अब संहिता, गणतन्त्र, नयाँ किसिमको प्रयोगहरू आएको छ। यसमा चाहिँ अब एकहोरो विचार हो नि, सबैको विचारहरू लिएर हामीले अगाडि बढ्दा पर्दाखेरि त्यस्तो किचलो जस्तो लाग्यो। यो त डिस्कस हो नि, वादै वादै तत्त्व बुझ जाए त भन्छ नि, हामी छलफल छलफल गर्दा गर्दा त्यसको तत्त्व निस्किन्छ नि, यो यही हो नि प्रोसेस होइन। त्यो त ठ्याक्कै आफ्नै कुरो मात्रै लागू गर्ने हो भने त डिक्टेटरसिप भइहाल्यो नि, तानाशाही व्यवस्था भइहाल्यो, किन हामी प्रजातन्त्र पक्षधर हुनुपर्छ र? मलाई त्यस्तो लाग्छ।
तपाईँलाई सानो छँदा तपाईँको स्वभाव कस्तो थियो? काठमाडौँमै जन्मे हुर्केकी मान्छे तपाईँ, बताइदिनु न अलिकति, कति हुनुहुन्थ्यो?
हजुर, म सामान्य सबैसँग घुलमिल गर्ने, अब त्यस्तो एकदमै छुट्टै गफ नगरेर गप्प गरेर बस्ने टाइपको नेचर होइन। म गफसफ गर्ने, सबैसँग घुलमिल गर्ने, अब यसो हुलमुल जुलुस सुलुस जहाँ जे क्युरियोसिटी हुलमुल मान्छे सान्छे पनि गएर के कसो भनेर चासो लिने बानी चाहिँ सानोदेखि नै थियो होइन। गाउँ टोलमा पनि चाहिँ कहीँ गफसफै गर्न थाल्यो भने आफ्नो भिजन राखिहाल्न मन लाग्ने, आफ्नो कुरा गरिहाल्न मन लाग्ने, त्यस्तो किसिमको नेचर थियो। त्यो चाहिँ अब यो राजनीति गर्ने रहेछ कि पछि, त्यस कारण त्यस्तो भएर रहेछ कि बाई बर्थ रहेछ कि क्या हो थाहा भएन।
कति वर्षको हुँदाखेरि चाहिँ अब म राजनीति नै गर्छु, यही क्षेत्रमा समर्पित हुन्छु भनेर सोच्नुभयो?
अब यस्तो हो, हाम्रो फ्यामिली पनि डेमोक्रेट एउटा प्रजातान्त्रिक विचारधारा राख्ने परिवार हो। काठमाडौँभित्रै भएर पनि मेरो बुवा मम्मी दुइटै जबमा भए पनि प्रजातन्त्रवादी हुनुहुन्थ्यो उहाँहरू। अब हामी अपडेटै थियौँ, तर मलाई लाग्छ म 9-10 पढ्दाखेरि नै अलिकति यो डेमोक्रेसी ल्याउनुपर्छ भन्ने आदि आदि इत्यादि, प्रजातन्त्र आउनुपर्छ भन्ने कुरा थियो। 46 सालदेखि नै सानैदेखि लाग्थ्यो।
सानैदेखि चाहिँ तपाईँ लाग्नुभयो।
कसरी केही थाहा भएन। अब हुन त हाम्रो स्कुल, म चाबेल स्कुल पढेको, पशुपति मित्र माध्यमिक, त्यहाँ चाहिँ विश्वेश्वर प्रसादको घर थियो नजिकै। हामी स्कुलबाट सानो सानो आउँदाखेरि हुलमुल नेताहरूको एउटा किसिमको रस त्यहाँ हुने गर्थ्यो। त्यो किसिमको कुराहरूले पनि के कसो भन्ने प्रभाव सायद बाल मन मानस पटलमा पऱ्यो कि
त्यस्तो कुराकानी है।
होला।
र के लाग्छ यहाँलाई, अब राजनीतिमा त आउनु भएको छ, कामहरू पनि गरिरहनु भएको छ, प्रतिमा गौतम भनेर जति मान्छेमा चाहिँ तपाईँ पुग्नुपर्ने हो, हुन त विद्यार्थी कालमा तपाईँको त्यो चर्चा परिचर्चा एकदमै भयो होला होइन, त्यो अलिकति कम भएको हो कि तपाईँ अलिकति रिजर्भ हो?
हजुर, होइन, यस्तो अब कसैको चाहिँ मिडियालाई मात्रै क्याच गर्ने बानी हुन्छ, ठ्याक्कै ठ्याक्कै मिडिया पर्सन र मिडियामा जाने मात्रै एउटा चाहिँ बानी हुन्छ त्यो। अब हामी चाहिँ हाम्रो कामको आधारले मूल्याङ्कन हुँदाखेरि स्वाभाविक खोजेर त हामीलाई आइहाल्नुहुन्छ नि। हामी त एकदमै आफ्नो कुरो चाहिँ आफूलाई चाहिँ चिनाउनुपर्छ भने धेरै मिडिया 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 भनेर नहिँड्ने र हामी निरन्तर आफ्नो एउटा वेभ लेन्थमा हिँडिरहने निरन्तर यो एउटा यात्री भएको कारणले हामी यो मिडियामा आउला, यो गरौँला, यो गरौँला भनेर भन्ने होइन। हाम्रो काम हामीले गर्ने हो, चर्चा परिचर्चाले मात्रै केही पनि हुँदैन होइन। हाम्रो मिसन के हो, भिजन के हो, हामी त्यतातिर लाग्नुपर्छ। ए चर्चा परिचर्चा जसको पनि हुन्छ नि, हिजो कसै कसै मान्छेको चर्चा परिचर्चा आज कहाँ गए, धेरै चर्चाले मात्रै केही हुँदैन।
बतासा।
स्थिर रूपमा राजनीतिमा थायी रूपमा जो टिकिरहन सक्छ, जो निरन्तर लागिरहन सक्छ त्यही नेता हो भन्ने मेरो आफ्नो फिलिङ छ। अब जो पनि आउँछन् नि मिडियामा त कलाकार आउँछन्, आज आउँछन् भोलि जान्छ, नेता आज आउँछन्। अहिले पनि हामीले चर्चामा देखाएको छ नि कति नेता आज आएका छन् नि होइन, तर भोलिसम्म ती रहन सक्छन् कि सक्दैनन्, त्यो कुरा मेजर कुरा हो जस्तो लाग्छ।
हो हो हो।
एकदमै मिडियामा मात्रै आउनुपर्छ भन्ने छैन। हाम्रो काम के हो, लक्ष्य के हो, उद्देश्य के हो होइन, त्यतातिर हामी गाइडेड हुनुपर्छ जस्तो लाग्छ। मिडियामा आउने, चर्चामा आउने आदि आइहालिन्छ नि। हामी केही राम्रो काम गर्नु थाल्यो मिडिया तपाईँले अहिले मलाई खोजेर आउनुभयो, प्रतिमाजी कहाँ आउनुहुन्छ, आउनुहुन्छ नि होइन।
हजुर, पक्कै पनि
त हामीले कुनै काम गर्नुपर्छ। अब अहिले त देशको परिस्थिति, म पनि अब नेप्सेको महामन्त्री निर्वाचित पहिलो महामन्त्री, अहिलेसम्म हिस्ट्रीमै कोही भएको थिएन निर्वाचित, म पनि भएको, त्यो पनि एउटा इतिहास हो।
हजुर। पक्कै पनि, पक्कै पनि।
तर अब यहाँ चाहिँ धेरै इतिहासहरू लुकाउने आदि इत्यादि गर्ने केही छैन त्यस्तो कुरा।
हो हो हो,
तर हामी अहिले वुमन्सहरू चाहिँ जुन ढङ्गबाट चाहिँ अहिले पोलिटिक्समा आइरहेको छ, यो एकदमै खुसीको कुरा हो।
पक्कै पनि।
आजभन्दा 20 वर्ष अगाडि चाहिँ महिलाहरू बाहिर निस्किँदै, मलाई लाग्छ म बाहिर निस्किने बेलामा हेर कस्तो कस्तो छोडेको छोरीलाई यसरी नै मान्छेले उ गर्छन् भन्ने किसिमको एउटा चाहिँ ब्याक बाइटिङ गर्ने सोसाइटीको।
हजुर,
अब अहिले आफ्नै घरको छोरी बुहारीलाई ए राजनीति गर्नुपर्छ, अगाडि बढ अगाडि बढ भन्ने एउटा, तिमीहरू अगाडि बढ्नुपर्छ भन्ने किसिमको घरको फ्यामिलीले नै इन्करेज गरेको अवस्थालाई हामीले धेरै पोजिटिभ रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ, होइन?
केही गर्नुपर्छ होइन, एउटा फिमेल भएर पनि। पक्कै पनि, पक्कै पनि।
त्यस्तो हो।
सानो छँदा तपाईँको पढाइ चाहिँ कस्तो थियो?
म एकदम अब्बल पनि होइन, एकदम पोर पनि होइन, म नर्मल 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 गर्दै अब पढाइ चाहिँ मैले मास्टर डिग्री सकाएँ। ठिकै, मेरो पढाइ एकदम टप पनि होइन, एकदम तल लो पनि होइन, नर्मल। अब हामी त त्यति बेला सरकारी स्कुलहरूको कन्सेप्ट धेरै थिएन मैले पढ्दा, हामी त साधारण स्कुलहरूमा पढेको विद्यार्थी हो।
हजुर।
अब यहाँसम्म हामी त्यति बेला उभियौँ, यसलाई चाहिँ not bad. अहिलेको चाहिँ स्कुल +2 घर घरमा बोर्डिङ होइन, एउटा घर पछि अर्को घरमा बोर्डिङ यसो थिएन होइन।
बोर्डिङ स्कुल, डे केयर छुट्टै।
अब त्यति बेलाको परिस्थिति अलिक भिन्नै ढङ्गको परिस्थिति थियो, समय अनुसार हुने एजुकेसन सिचुएसन होइन, सबै कुरो चाहिँ टाइमले चाहिँ निर्धारण गर्ने कुरा भएर त्यति बेलाको पढाइमा हाम्रो पढाइ ठिकै राम्रै हो।
हजुर। राम्रै पढाइ थियो। कुन सब्जेक्टमा मास्टर्स गर्नुभयो?
मैले पोलिटिकल साइन्स अनि वुमन स्टडिजमा पोस्ट ग्रेजुएट गरेको छु।
र के छ भने हिस्ट्री सर हेर्ने हो भने पढेका भन्दा पनि नपढेका नेताले देश राम्रैसँग हाँकेको देखिन्छ, यो चाहिँ के भएको होला?
हजुर। होइन, यस्तो हो नि त, पोलिटिक्स भनेको पढाइ मात्र होइन, बुझाइ पनि हो। मान्छेले जीवन बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, दर्शन बुझ्नुपर्छ होइन, एउटा नैतिकताको आधार, नैतिक रूपमा चाहिँ मान्छे अडिनुपर्छ। पढ्ने लेख्ने एकदम मास्टर पिएचडी डक्टर गरेका धेरै मान्छे फेलियर भएको छ नि यहाँ होइन। त्यो किताबी ज्ञानले मात्रै हुँदैन। त्यस कारणले हामीले चाहिँ यो अहिले वस्तुस्थितिका बारेमा जानकारी हुने, गाउँघरका कुरा थाहा हुने, ठ्याक्कै के हो त समस्या, पढाइले मात्रै केही कुरा होइन, सबै कुरो पढाइ पनि चाहिन्छ। फेरि यसको मतलब एकदमै ठ्याक्कै ल्याप्ची नै चाहिन्छ भने होइन, दुइटैलाई कम्बिनेसन गरेर हामी लान सक्यौँ भने हामीले त्यसले असल नेतृत्व, असल नेता त्यसरी जन्मिन्छ जस्तो लाग्छ मलाई, असल व्यक्ति।
असल व्यक्ति त्यसरी चाहिँ जन्मिन सक्छ।
हजुर।
यति बेला तपाईँको लागि आएका लाइभ च्याट हेरौँ हामी। सुरेश अधिकारी गुड लेख्नुहुन्छ, खगेन्द्र प्रसाद सुवेदी सही कुरा लेख्नुहुन्छ, शिशिर डङ्गल फर्स्ट अफ अल नमस्कार, दोलखामा माओवादी काङ्ग्रेस मिलेर बुथ कब्जा गरेको हजुर के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
बुथ कब्जा नै भन्ने कुरो त राम्रो कुरा होइन। अब मलाई लाग्दैन त्यस्तो भयो भन्ने, मलाई लाग्दैन। बुथ कब्जा भन्ने शब्द चाहिँ कहीँ पनि राम्रो कुरा होइन। यदि त्यस्तो हो रहेछ सहीमा भने त्यो गलत कुरा।
लोकबहादुर देवकोटा कुरा ठिकै हो भनेर लेख्नुहुन्छ। पालपाली दामोदर कार्की गुड लेख्नुहुन्छ। दीपक भट्टराई दिज्यू नमस्ते, म कोरियामा हल्लिँदैछु भनेर लेख्नु भएको छ। संसारभर रहनुभएका नेपालीले फुर्सद भएसम्म एकैसाथ हेरिरहनु भएको छ हामीलाई। जसले हेरिरहनु भएको छ, जसले हाम्रो कुराकानीलाई सेयर गरिरहनु भएको छ, मनमुटुबाट धन्यवाद। तपाईँ पनि केही कुरा सुन्नुहोस्, देशको अवस्था कस्तो छ, देशमा के भइरहेको छ, अलिकति भए पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। एउटा इतिहास बनाइसक्नुभएकी व्यक्तित्व महिला हुनुहुन्छ प्रतिमा गौतमज्यू। काठमाडौँमै जन्मिनु हुर्किनु भयो। यसको विषयमा पनि हामी एकैछिनमा फेरि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। अहिले चाहिँ म फेरि लाइभ च्याटतर्फ नै लागेँ। त्यस्तै गरी शिशिर खनाल माइलाजीले तपाईँको कुरा बुझेनौँ हामीले, तपाईँको लाइभ च्याटको लागि धेरै धेरै धन्यवाद। समीर ओलीले हाई लेख्नुहुन्छ। Shiv Gole thank you very much Shivji, मेरो लाइभ च्याटलाई हेर्छु भन्नुभएकोमा। र उहाँले लेख्नुहुन्छ रमाइलो ह्याप्पी पार्टी भनेर लेख्नुहुन्छ, thank you very much. Manu Nishchal Ekal Yatriji good afternoon sisters भनेर लेख्नु भएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट। अनि त्यस्तै गरी गेनसेङ भरतजीले के लेख्नु भएको बुझेन, thank you very much. नोकले कान्छोमा ओके लेख्नुहुन्छ। अन्जान मगरजी राम्रो छ दिदी, हजुरहरूको सुझाव सल्लाह भन्नुहुन्छ, thank you very much. अनि त्यस्तै गरी धनिन्द्र श्रेष्ठजी thank you यहाँको लाइभ च्याटको लागि। दीपक थापा योजनापुरीलाई हेर्ने गर्छु भन्नुहुन्छ, thank you very much Deepakji. Shankar Giriji, why your government is giving excuse for Kailali Ghatana, can you answer me as Congress?
अब कैलाली घटनाको बारेमा चाहिँ भन्दा त्यो दुखद घटना थियो कैलाली घटना बारेमा। अब अहिले मैले धेरै कुरा भन्नुभन्दा पनि त्यस्तो घटनाहरू घट्नुहुन्न, कतै पनि यस्ता हत्या हिंसाका घटना घट्ने कुरा राम्रो कुरा होइन।
पक्कै पनि बुद्ध जन्मिएको देशमा यस्ता हत्या र हिंसाका घटना त के कुरा पनि नहुन्।
हिमाल पहाड मधेस सबै हामी एक हौँ, हामी नेपाली भएर बाँच्नुपर्छ।
यस,
यहाँ कुनै क्षेत्रका आधारमा, कुनै जातका आधारमा, कुनै वर्गका आधारमा, कुनै लिङ्गका आधारमा हामी नेपाली यो चाहिँ हामी फुट्नुहुन्न।
पक्कै
हामी एक भएर हाम्रो मुलुकको लागि हामीले केही गर्नुपर्छ भन्ने मेरो सोच हो व्यक्तिगत। म व्यक्तिगत रूपमा यिनै कुराहरूतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भनेर मान्यता राख्ने मान्छे। मधेसमा बस्ने नेपालीलाई पहाडमा घाउ हुँदा पनि दुख्नुपर्छ, पहाडमा बस्ने नेपालीलाई मधेसमा चोट लाग्दा पनि दुख्नुपर्छ, होइन?
पक्कै पनि पक्कै।
यस्तो कुराहरू गर्नुहुन्न भन्ने पक्षमा हामी सधैँ वकालत गर्छौँ, हामी सधैँ उभिन्छौँ, यही हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ।
गगन थापा नाइस लेख्नुहुन्छ। सबिता पोखरेलजी राम्रो छ लेख्नुहुन्छ। मगर दर्नामीजीले राजनीतिक भनेको के हो थाहा छ, यसको परिभाषा दिनु न मलाई। राजनीतिकले देश खाइसक्यो, कुन खोजमा कुन कुनामा हावातालमा के भइरहेछ भनेर लेख्नुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ, विदेशमा हो कि नेपालमा हो होइन?
त्यो चाहिँ थाहा पाइएन होइन? हजुर।
त्यो जानकारी भए म अलि राम्रोसँग जवाफ दिन्थेँ। राजनीतिलाई चाहिँ पोजिटिभ हेर्नुपर्छ, राजनीतिले देश खाँदैन। कोही व्यक्ति नराम्रो हुन सक्छ, राजनीति नराम्रो हुन सक्दैन। हामी पढे लेखेको मान्छेले बुझ्नुपर्छ राजनीति के हो, आफ्नो बुझाइ हुन सक्छ। राजनीति बिना कतै कहीँ संसार कहीँ कल्पना गर्न सक्दैन, एउटा सिस्टम चाहिँ कल्पना गर्न सकिँदैन भन्ने मेरो आफ्नो बुझाइ। उहाँलाई पनि म त्यो सुझाव दिन चाहन्छु, पढ्नुहोस्, हेर्नुहोस् बुकहरू, अलिअलि धेरै कुराको नलेज हुन्छ। हामीले केही गर्नुपर्छ। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, राम्रा कामका लागि एक हौँ। विदेशमा हुनुहुन्छ भने पनि त्यहीँ बसेर पनि प्रे गर्नुहोस्, नेपालका लागि के गर्नु सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईँहरूको आफ्नो चाहिँ पढाइ सकाउनुहोस्, काम सकाउनुहोस्, केही गर्नुहोस्, आउनुहोस् नेपाल। नेपालमै बसेर हामी यो मुलुकको लागि केही गरौँ। आफ्नो वातावरण अनुकूल के छ तपाईँहरू मिलाउन सक्नुहुन्छ भने गर्नुहोस्। सारा युवाहरू मिलेर यो मुलुक अगाडि बढाउनको लागि हामी सोच बनायौँ भने राजनीति भन्ने शब्दले केही गर्दैन, यो शब्द होइन जस्तो लाग्छ मलाई।
नर्मदा पोखरेल स्मार्ट लेडी भन्नुहुन्छ यहाँलाई।
Thank you.
अनि वीरबल तामाङजी लेख्नुहुन्छ, मिसन र भिजनको कुरा गर्नुभयो, खासै काङ्ग्रेसले राम्रो भिजन ल्याएको इतिहासको कुन हो, कृपया सुन्न पाउँ।
धेरै छन्। तपाईँले कुन चाहिँ मिसन, कुन चाहिँ भिजन राम्रो, शान्ति प्रक्रियामा चाहिँ यत्रो 17,000 मान्छे चाहिँ मारेको माओवादीलाई चाहिँ एउटा चाहिँ गाउँमा हिँड्नै नआउने दाजुभाइ, त्यत्रो एउटा चाहिँ ठुलो चाहिँ मुलुकमा द्वन्द्व थियो। त्यो मूल आफ्नो नेपाली कङ्ग्रेस सेकेन्ड पार्टी भएर पनि त्यो द्वन्द्वरत पक्षलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ अहिले चाहिँ संसदीय राजनीतिमा लिएर आएको एउटा चाहिँ अन्तिम तपाईँलाई चाहिँ म उदाहरण दिन चाहन्छु। यस्ता धेरै उदाहरणहरू छन्, हेर्नुहोस्, इतिहासले बताउँछ।
दिल थेबेजी लेख्नुहुन्छ, सही कुरा गर्नुभयो, बट बिन्ती छ काम जस्तो कुरा जस्तो काम गर्नुहोस्।
हस्, धन्यवाद।
तिम्रो यादमा उहाँको फेसबुक नेम लेख्नुहुन्छ, उहाँले लेख्नु भएको छ, कुरा गरेको मन पर्यो मलाई भन्नुहुन्छ। Thank you very much. Purushottam Giri लेख्नुहुन्छ, हेलो प्रतिमाजी भनेर।
मेरो पनि हेलो, how are you?
Kumari Nilamji high लेख्नुहुन्छ। खनाल माइला राम्रो मान्छे, राम्रो कपाल, राम्रो पार्टी, राम्रो नेताहरू भए पार्टी चेन्ज गर्न जरुरी पर्थ्यो होला भनेर लेख्नुहुन्छ।
त्यस्तो केही जरुरी पर्दैन। मान्छे राम्रो, कपाल राम्रो, हेराइ राम्रो कुनै अर्थ हुँदैन राजनीतिमा। राजनीतिमा चाहिँ मुलुक बनाउने कुरा हो, देश बनाउने कुरा हो, हामी युवाहरू अगाडि बढ्ने कुरा हो, मुलुकलाई समृद्ध बनाउने कुरा हो। अरू यो व्यक्तिगत कुराहरू भने गौण रहन्छन्।
दिल माझीजी लेख्नुहुन्छ, भेरी गुड सिस्टर लेख्नुहुन्छ। अनिता पौडेल हेलो प्रतिमा दी लेख्नुहुन्छ। रोहित चौधरीले योजनाजी गालामा डिम्पल बबाल। Thank you very much Rohitji. Suman Shrestha कुरा मात्र होइन काम चाहिँ हुनु पर्यो है, राम्रो भएन काम भनेर लेख्नुहुन्छ। किनभने सबै कुरा चाहिन्छ नि जिन्दगीमा, माथिबाट तान्ने कुरा पनि चाहिन्छ अरे।
हो त,
कस्तो लाग्यो यहाँहरूले आफ्नो स्वतन्त्र भएर आफ्नो विचार राख्न पाउने अधिकार छ। सो प्रतिमाजीलाई केही सोध्न चाहनुहुन्छ भने दिल खोलेर आफ्नो कुरा लेख्न सक्नुहुन्छ।
प्योर प्योर।
खगेन्द्र प्रसाद सुवेदी लेख्नुहुन्छ, एउटा मात्र होइन दिदीको सबै कुरा चित्त बुझ्यो। त्यसै गरी आरजे नरेशजी लेख्नुहुन्छ, how you भनेर सोध्नु भएको छ।
फाइन भनिदिनुहोस् न।
अनि त्यसै गरी साजन माङमुजी लेख्नुहुन्छ, म दोहा कतारबाट दिदी नमस्ते भन्नुभएको छ।
मेरो पनि नमस्ते साजन भाइलाई।
अनि राम कुमार दङ्गाली कान्छो लेख्नुहुन्छ, हेलो के छ खबर हजुरहरूको भन्नुहुन्छ, एकदमै ठिकठाक छ। आर मगर थापाजी, अब आउने महाधिवेशनमा मिस्टर गगन थापालाई पार्टी सभापति बनाउनेतिर लाग्नु होला भन्नुभएको छ।
हस्।
त्यस्तै गरी इगे कार्कीजी, good afternoon the, how you, I hope you are good भन्नुहुन्छ। यस, हामी एकदम ठिकठाक छौँ। त्यस्तै गरी रसनोल राजी, अनि के कस्तो छ हौ समाचार भन्नुहुन्छ, एकदम ठिकठाक छ। त्यस्तै गरी मधु राई लेख्नुहुन्छ, राजनीतिमा गफ मात्रै जानेर हुन्छ र भन्नुहुन्छ, गफ मात्रै जानेर राजनीति गरिन्छ र?
गरिँदैन, कहाँ गरिन्छ? गफ मात्रै जानेर कहाँ राजनीति गरिन्छ? गरिँदैन।
भिजन मिसन सबै कुरा जान्नु पर्यो गर्दा गर्दै।
त्यो गफ मात्रै गरेर जाने भए सबैले राजनीति गर्थे नि।
यस, पक्कै पनि। सरोज राई you're right लेख्नुहुन्छ। अनि त्यसै गरी गोपाल बहादुरले चाहिँ पहाड मधेस भन्ने शब्द दुईमा चाहिँ कुन चाहिँ बारीको मुला हो भन्नुभएको छ। होइन न,
नेपालकै बारीको मुला हो दुईटा होइन, एउटा
बारीको, नेपालकै बारीको मुला हो। यस, पक्कै पनि। खत्री केबीजी, खोइ त मैले त नाम बल्ल सुने, यहाँले बल्ल सुन्नुभयो होला। युट्युब सर्च गर्नुहोस्, गुगल सर्च गर्नुहोस् है, त्यस्तो कुराकानी हुन्छ। पूर्ण केसी लेख्नुहुन्छ, पूर्ण केसीजीले चाहिँ के लेख्नु भएको छ भन्दाखेरि, जन्मथलो जितिसके पछि त नेता ठुलो भइहाल्छ नि इमाडोलबाट अरे। नेताहरूले चाहिँ जनमत ठुलो हो, जितिसकेपछि चाहिँ नेता ठुला हुन्छन् भन्नुभएको छ।
हाइट बढ्दो रहेछ इन्चीले, के हुने रहेछ? त्यस्तो होइन जस्तो लाग्छ मलाई, त्यस्तो होइन, फिलिङ्स हो हाम्रो।
पक्कै पनि राजनीतिक पनि जस्तो कस्तो बुझ्नै नसकिने हुन्छ भन्नुभएको छ।
राजनीति बुझ्न सकिन्छ पनि, बुझ्न सकिँदैन पनि, त्यही भएर त राजनीति भयो नि, होइन?
यज्ञ रिजालजीले very nice, I like to please send me your phone number and WhatsApp please भन्नुभएको छ। फोन नम्बर वाट्सएप्स भन्दा पनि आजभोलिको जमानामा फेसबुकमा जानुहोस्, प्रतिमा गौतम सर्च गर्नुहोस्।
बेटर
यहाँलाई कुनै सल्लाह सुझाव तथा आफ्नो केही पनि कुरा राख्न मन छ भने इनबक्स गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अनुप्रासजीले के छ भन्नुहुन्छ, ठिक छ। अनि त्यस्तै गरी हाम्रो खिमराज रोकाईजीले हजुरलाई धन्यवाद भन्नुभएको छ। सन्तोष परियार दिजु जय नेपाल, हाम्रो काङ्ग्रेसमा युवाको पालो कहिले आउने हो भन्नुहोस् त।
आइरहेछ भाइ अहिले सन्तोष भाइ, युवाको पालो अहिले सारा देशभरि युवै युवा लडेको छन्। अहिले स्थानीय चुनावमा त 50% भन्दा बढी युवाहरू लडेको छन्, हेर्नु हो भने पनि थाहा हुन्छ।
जस्तो गफ त्यस्तै काम गर्नु पर्यो नि सिस भन्नुभएको छ।
हस्,
अनि त्यसै गरी जनक प्रसाद बस्यालजी, दिदी म पनि तपाईँको गफ सुन्दैछु भन्नुभएको छ। Thank you very much. RJ नरेशजी, टिकापुरको घटनाको त मुद्दा फिर्ता लिने होइन हो र भन्नुहुन्छ।
त्यो त कानुनले लिने हो, मैले लिने होइन। कानुन रूपमा अगाडि के भइरहेछ त्यो बुझ्नुपर्छ।
पक्कै पनि संसारभरबाट हामीलाई हेरिरहनु भएको छ, आफ्नो विचार आफ्नो सल्लाह सुझाव राखिरहनु भएको छ। मसँग हुनुहुन्छ कङ्ग्रेस नेत्री प्रतिमा गौतमज्यू। मैले पनि लाइभ च्याट गरिरहेकी छु, मलाई पनि डिफ्रेन्ट फिल भइरहेको छ, किनभने जहिले कलाकारसँग कुराकानी गरिरहेको बानी, गीत गाइदिनुहोस् न, हाँस्नुहोस् न भनिरहेको, आज चाहिँ विचार एकदम मिठो मिठो विचारहरू राखिरहनु भएको छ प्रतिमा गौतमज्यूले। तपाईँको फ्यामिली ब्याकग्राउन्डतर्फ जान मन लाग्यो।
हजुर,
बाबा मम्मी के गर्नुहुन्छ, कसरी उहाँहरूले के भन्नुहुन्छ?
मेरो मम्मी डक्टर हो, डक्टर पेसामा हुनुहुन्थ्यो, अब अहिले त रिटायर हुनुहुन्छ। मेरो बाबा चाहिँ एउटा साहित्यिक लेखनमा चाहिँ अगाडि बढ्नुभएको व्यक्ति हो।
हजुर।
अब उहाँहरूको चाहिँ अलि स्पष्ट धारा छोरी मान्छे विशेष चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एकदम त्यो किसिमको कन्सेप्ट हो। त्यस कारणले मलाई चाहिँ उहाँहरूकै इन्करेज एकदमै जहिले पनि अगाडि बढ्न उहाँहरूले नै प्रोत्साहन गरेर म जहाँ आइपुगेँ त्यो मेरो एकदमै बुवा मुवाको एकदमै आशीर्वादले आइपुगेको हो। मलाई लाग्छ यस्तै सबै घर परिवारले चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सक्यो र आफ्नो परिवार छोरी बुहारीहरूलाई चाहिँ गरी अगाडि बढाउन सक्यो भने मुलुकले चाहिँ छिटोभन्दा छिटो अझ उन्नति, अझ चाहिँ विकास लिन्छ भन्ने लाग्छ। हाम्रो घरमै पनि त महिलाले चाहिँ घर व्यवहार सबै मिलाएर बाहिर निस्किन्छ, त्यसै गरी एउटा म्यानेजमेन्ट शैली पनि महिलाहरूमा हुन्छ भन्छन्। त्यो क्वालिटी पनि मुलुकले पनि त्यो क्वालिटीलाई चाहिँ उपयोग गर्न सक्यो भने साँच्चै राम्रो हुन्छ कि महिलाहरू अगाडि बढ्दाखेरि मुलुक नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। किनभने आधा धरती नै महिलाहरू ढाकेको छ नि त, होइन?
पक्कै।
त्यो एउटा पक्ष जहिले पनि पीडामा रहनु, जहिले पनि दुःखमा राख्नु, दुःखमा रहनु, जहिले पनि एउटा भित्र नदेखिने एउटा सिनमा मात्रै रहनु, तिनको चाहिँ क्रियाशीलता, तिनको ऊर्जा चाहिँ कहीँ मात्रै थन्किनु यो मुलुकको लागि धेरै राम्रो। त्यस कारणले हामी सबैले चाहिँ महिलाहरूलाई इन्करेज गर्नुपर्छ जस्तो लाग्छ।
तैपनि महिलालाई चाहिँ जति भनिन्छ, जति बोलिन्छ, खुलेर हिँड्नका लागि, खुलेर आफ्नो काम गर्नका लागि अझै पनि गाह्रो चाहिँ छ है भन्छन् नि।
निश्चित हो नि, हिजो हेर्नुहोस् तर आज हेर्नुहोस्, म त देख्दिनँ अहिले गाह्रो। हिजो आजभन्दा 20 वर्ष अगाडि कति गाह्रो थियो महिलाहरूलाई, त्यो कल्पना पनि गर्न सकिँदैन थियो। अहिले न्यू जेनेरेसनलाई त हामीले त्यस्तो कुराहरू सुनायो भने अहिले आउने भर्खर भर्खर प्रवेश गर्ने बहिनीहरूलाई सुनायो हो त्यस्तो हुन्छ र भनेर उनीहरूलाई कथामा भने जस्तो लाग्छ। तर त्यो थियो नि त, आज त परिवर्तन भइसक्यो नि त। आज घरको एउटा ससुराले बुहारीलाई तिमी राजनीतिमा अगाडि बढ है, तिमीहरूले गर्न सक्छौ भन्ने अवस्था आइसकेको छ नि। यो त पोजिटिभ कुरा हो नि त। एकैचोटि चेन्जेस भने त एकैचोटि देखिँदैन नि त, ठ्याक्क सिङ दुरो त आउँदैन त, बिस्तारै। तपाईँ आज बसिरहनु भएको छ, हिजो सोच्नुहोस् त मिडियाकर्मीहरूको के स्थिति थियो, सबै भागेर विदेश गएका छन् टिक्न नसकेर। तर त्यो छैन नि, खुल्ला रूपमा तपाईँ हामी बसेको छौँ, गफ गरेको, त्यसमा धेरै हरेक क्षेत्रमा दिदीबहिनीहरू हुनुहुन्छ। त्यो बिस्तारै आउने कुरा हो, चेन्जेस भइरहेको छ। एकैचोटि हरेक कुराको हामीले चेन्ज खोजेर हुँदैन, ग्रेजुअल्ली हरेक कुरा जे हुनपर्छ समय सँगसँगै परिवर्तनहरू भइरहेको छ जस्तो मलाई लाग्छ है।
पक्कै पनि समयसँगै परिवर्तन भइरहेको छ भनेर भनिहाल्नुभयो। तपाईँको व्यक्तिगत जीवन सोध्न चाहे, विवाहित हुनुहुन्छ कि अविवाहित?
अहिलेसम्म अविवाहित।
अहिलेसम्म अविवाहित हुनुहुन्छ। एउटै सफल केटी मान्छे अथवा एउटै समाजमा राष्ट्रमा केही गर्न चाहने केटी मान्छे चाहिँ किन अविवाहितै रहनुपर्ने?
त्यसरी जोड्न त मिल्दैन
त्यही पनि देखिन्छ क्या, त्यसरी भनिहाल्न त मिल्दैन थियो होला, मैले पनि फुत्त भनिहालेँ होइन।
होइन
तर हेर्नुहोस् न तपाईँ कलाकार दिदीहरूलाई अगाडि हेऱ्यो भने पनि त्यही देखिन्छ, अनि राजनीति गर्ने दिदीहरूलाई हेऱ्यो भने पनि त्यही देखिन्छ। यो हामीलाई छोरा मान्छेले बुझ्न सक्दैनन्, हामी अगाडि बढेको एक्सेप्ट गर्न सक्दैनौँ भन्नुन् भने हाम्रा पिता पनि छोरा मान्छे नै हुन्। कसरी लिनुहुन्छ यसलाई?
है, त्यस्तो होइन, बुझाइ आफ्नो हुन्छ। अब हामी राजनीति भनेर एउटा समाजमा लागिसकेको मान्छे रात दिन, दिन रातको महत्त्व हुँदैन। त्यसमा चाहिँ जुनसुकै हरेक टाइम चाहिँ हामी चाहिँ समाजसँग समर्पित भएर अगाडि बढेको छौँ। र अब केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पनि पर्छ। अब घर परिवार मात्रै सीमित हुँदाखेरि बाहिरी चाहिँ यो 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 कुरामा चाहिँ जो हामी लागिरहेका छौँ यसमा चाहिँ कतै कमी कमजोरी हुन्छ कि, हामीले टाइम दिन सक्दैनौँ कि, हामीले भोलि केही गर्न चाहिँ हामी रुकावट हुन्छ कि भन्ने आदि इत्यादि कुराहरू आएर पनि होला सायद। अब खासै त्यतातिर लागेन।
भनेपछि प्रतिमा गौतमजीले भविष्यमा हामीले बिहे गरेको देख्न सक्छौँ कि सक्दैन?
भविष्य भने त अब कसैलाई पनि थाहा हुने कुरा भएन होइन, मलाई पनि थाहा छैन त्यो कुरा।
थाहा छैन।
तर अहिले आजको दिनसम्म त्यो ढङ्गबाट अगाडि बढेको छैन। समाज हामी ठुलो ठुलो रूपमा भेग रूपमै जाउँ सबै सबै चाहिँ सम्पूर्ण चाहिँ मुलुककै लागि चाहिँ हामी केही गरौँ भनेर सोच बनाएर हिँडेको मान्छे ठुलै उद्देश्य लिएर हिँडेको छौँ। हेरौँ कति के गर्न सकिन्छ।
आजसम्म कुनै मान्छे देखेर यो मान्छे चाहिँ कस्तो राम्रो भन्ने त्यस्तो फिलिङ्सहरू त आयो होला नि, होइन?
होइन, मान्छे त कति राम्रो छन् र सबै मान्छे राम्रो छन् नि, कोही मान्छे नराम्रो लाग्दैन, सब मान्छे राम्रो लाग्छ, त्यस्तो केही छैन।
होइन हुन्छ नि भित्री भित्री फिलिङ्स, I mean त्यस्तो होइन क्या, मतलब त्यो प्रेमको, प्रेम गरौँ, यो मान्छेसँग चाहिँ बिहे गरौँ भन्ने सोचाइ कहिले आएन यहाँको?
त्यस्तो केही छैन, त्यस्तो केही सोचेन, त्यस्तो केही सोचेन, त्यस्तो
भनेपछि आजसम्म यहाँ कहिले प्रेममा पर्नु भएको छैन भन्दा फरक परेन, त्यस्तो फरक परेन।
अहिलेसम्म छैन।
तपाईँको विचारमा प्रेम के हो?
भावना हो
विवाह?
विवाह एउटा चाहिँ अब संयोग होइन।
संयोग नै भन्नुहुन्छ यहाँले विवाहलाई। अब चुनाव हुँदैछ ज्येष्ठ 31 गते, यो चाहिँ सर्न सर्दैन नि?
हजुर, सर्दैन, सर्नुहुन्न,
सर्दैन, सर्नु हुँदैन। हामी पनि यही चाहन्छौँ होइन, समय खेर जान्छ, पैसा खेर जान्छ, हरेक कुराहरू खेर जान्छ।
सर्नुहुन्न। सबै पक्षले चाहिँ निर्वाचनबाटै मुलुकलाई अगाडि बढाउनु पर्छ भनेर हिँड्नुपर्छ जस्तो लाग्छ।
चुनाव सर्ने कुरामा चाहिँ धेरै पोजिटिभ कुरा होइन, चुनाव सर्नुहुन्न। चुनाव सर्दाखेरि मुलुकलाई धेरै फाइदा गर्दैन, हामीलाई पनि।
व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई कसैलाई पनि फाइदा गर्दै गर्दैन चुनाव सर्दाखेरि।
अहिलेको निर्वाचन हो नि त कन्फ्युजन सर्छन् सर्छ सर्छ भन्ने एउटा किसिमको सार्नुपर्छ सर्छ भन्ने धेरै लजिक तर्कहरू थियो, तर भयो त।
पक्कै पनि।
त्यस कारणले निर्वाचन हुनुपर्छ।
के भन्नुहुन्छ जो विदेशमा बसेर हेरिरहनु भएको छ, नेपालमा चुनाव हुँदैछ, उहाँहरू त आबद्ध हुन पाउनु हुँदैन, नेपालमा आबद्ध हुनेहरू त धेरै नै हुनुहुन्छ, कसरी यसलाई भव्य र सभ्य बनाऊ, के भन्नुहुन्छ तपाईँ?
विदेशमा बस्नु भएको छ, दुःख गर्नुभएको छ, कोही पढ्नु भएको छ, कोही आफ्नो चाहिँ बाध्यताले जानु परेको छ होइन। अब मुलुकलाई चाहिँ मुलुकमै चाहिँ रोजगारीको सिर्जना, आर्थिक आय आर्जनको हाम्रो राम्रो व्यवस्थापन, उद्योगहरू हामीले राम्रोसँग खोल्न सक्यौँ सायद उहाँहरूको लगाव नेपालमै हुन्थ्यो होला होइन। अब मुलुकले छिटोभन्दा छिटो सबै नेपालीलाई चाहिँ नेपालभित्र एउटा चाहिँ चाहेको जस्तो खोजेको जस्तो एउटा चाहिँ नेपाल बनाएर सबै नेपालीलाई चाहिँ हामी नेपालभित्रै, नेपालकै छाताभित्र, नेपालकै आकाशमुनि हामी बस्ने एउटा वातावरण सिर्जना गर्न चाहिँ भविष्यमा हामी सबैले, सबै पार्टी, एउटा मात्रै पार्टी, एउटा मात्रै व्यक्तिले सम्भव हुने कुरा भएन, सबैले सिर्जना गरेर उहाँहरूलाई पनि यो नेपालको आकाशमुनि नै बोलाउने इच्छा, गाउँघर शून्य छ, गाउँघरमा दाजुभाइ दिदीबहिनी रमाएको हेर्ने इच्छा, सहर बजार भिडमभिड छ कि सहर बजारबाट पनि आफ्नो घर आफ्नो गाउँमा चाहिँ त्यही किसिमको सुख सुविधा दिएर नेपाललाई समृद्ध बनाउनको तर्फ चाहिँ देश विदेश जहाँ जहाँ भए पनि हामी नेपाली नै हौँ। त्यसका लागि हामीले सबैले चाहिँ प्रयत्न गर्नुपर्छ। आफ्नो ठाउँबाट जहाँ छौँ हामी त्यहाँबाट पनि हामीले यो मुलुकको विकासका लागि, यो मुलुकलाई समृद्ध बनाउने लागि हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सकिन्छ भनेर हामीले सोचौँ। त्यो पनि एउटा चाहिँ योगदान हुन्छ जस्तो लाग्छ मलाई। सबै चाहिँ विदेशमा बस्ने नेपालीहरूले, मलाई लाग्छ विदेशमा बसेर एकदमै पोलिटिक्सलाई गाली गरेर, यहाँको नेताहरूलाई गाली गरेर होइन, अब त्यो ढङ्गको गतिविधि देखिएको छ, त्यो होइन, पोजिटिभ रूपमा लिउँ।
यो देखिन्छ।
यहाँका नेताहरूले पनि केही कुरा कमी कमजोरी गरेका होला, हामीले भोलि सच्याउँ, सुधारौँ, राम्रा राम्रा सुझावहरू दिउँ, हामीले हाम्रो ठाउँबाट चाहिँ राम्रो गरौँ। हामीले खालि नेगेटिभ एस्पेक्टबाट मात्रै सबै कुरो हेर्दै गयौँ भने सबै कुरो बिग्रिन्छ।
सबै
हाम्रो यो जेनेरेसनको पनि एउटा बानी भइसक्यो। म हरेक कुरो हेर्छु फेसबुकमाहरू, कहिले पोजिटिभबाट सुरु हुन्न, पोजिटिभबाट सुरु भएका कुरालाई लाइक कमेन्ट के हरेक कुरो नेगेटिभबाट सुरु हुन्छ। त्यही नेगेटिभलाई नै प्रोत्साहन गरिरहेको पाउनु, त्यो हाम्रो एटिच्युड चाहिँ अब नकारात्मक नकारात्मक हुँदै गएको हो कि एउटा युवा पिँढीको झन् पोजिटिभ भएर आउनु पर्नेमा भन्ने मलाई लाग्छ। त्यतातिर हामी सजग हौँ, सचेत हौँ, हामीले पोजिटिभै सोचौँ, पोजिटिभै गरौँ, पोजिटिभै हेरौँ भन्ने लाग्छ। म सबै दाजुभाइ हो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ विश्वभरि छरेर बस्नुभएको सबैलाई त्यही सुझाव दिन्छु।
एकदमै राइट।
हाम्रो मुलुकको लागि केही गर्नलाई आफ्नो ठाउँ जहाँ जहाँ हामी छौँ त्यहीँ त्यहीँबाट पनि हामी सानो सानो प्रयत्न गऱ्यौँ भने पनि मुलुकको लागि ठुलो कुरा हुनसक्छ।
पक्कै पनि। जो नेपाली राजनीतिमा लाग्न चाहनुहुन्छ उहाँ महिला हुनुहुन्छ, के सजेस्ट गर्नुहुन्छ, कसरी आउनुभयो भने चाहिँ यो राजनीतिमा उहाँले राम्रो गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, यहाँ एक्लो बृहस्पति पनि एक्लो भएपछि केही गर्न सक्दैन भनिन्छ। अनि पार्टी पोलिटिक्स हो यो, अहिले संसदीय व्यवस्था छ अनि पार्टीमा आबद्ध भएर अब अथवा सोसल एउटा चाहिँ मोबिलाइजेसन गरेर समाजलाई परिवर्तन गर्छु, सामाजिक कार्य गरेर सबै मान्छे राजनीतिमा डे टु डे आएर एकदमै झन्डै बोकेर हिँड्नुपर्छ भन्ने पनि होइन। समाज परिवर्तन गर्नका लागि धेरै ठाउँहरू छन्, ती सबै सेक्टरहरूमा चाहिँ महिला दिदीबहिनी आउनुभयो भने आउने बाटो छ। बिस्तारै प्रयत्न गरौँ, नहतारियौँ, हतारिँदाखेरि दुर्घटना हुन्छ। एउटा चाहिँ बिस्तारै एउटा चाहिँ बाटो मिलाई मिलाई अगाडि बढौँ, सफल एक दिन हाम्रो हातमा छ सफलता। त्यस कारणले म सबै महिला दिदीबहिनीलाई पनि धेरै आत्तिएर केही पनि हुँदैन। मैले पनि 29 वर्ष राजनीति गरेको निरन्तर, अहिले भनिहाल्नु म धेरै देखिनुहुन्न भनेर होइन, देखिने नदेखिने कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर, 29 वर्ष भइसकेको छ राजनीति गर्नुभएको।
राजनीति भनेको राजनीतिमा आउने मान्छेलाई पेसेन्स, एउटा धैर्यता अत्यन्तै ठुलो कुरा हो, निरन्तरता एकदमै ठुलो कुरा हो। निरन्तर भएर धैर्य भएर आफू निष्ठावान भएर अगाडि बढ्यो भने सफलता हाम्रो हातमै आउँछ, कहीँ जानु पर्दैन। म पनि एउटा संसदीय निर्वाचनमा चुनाव लडेँ,
हजुर।
हारेँ, तर पनि म निरन्तर राजनीतिमा छु। त्यस कारणले राजनीतिमा लाग्ने सबै महिला मात्रै भएन, महिला पुरुष सबैलाई चाहिँ एकदम छिटो छिटो आउने, छिटो छिटो खोज्ने, अनि मैले व्यापकै केही गरिहाल्छु भन्ने त्यो ढङ्गले राजनीति हुँदैन।
मैले चाहिँ विशेष हजुर महिला भएकोले पुरुष त हुनुहुन्छ होइन?
राजनीति भनेको पचासौँ वर्ष लामो कुराकानी हो। आज भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ। एउटा पेसेन्स राखेर आफ्नो गर्ने काम गरिरहने हो जस्तो लाग्छ।
त्यसरी हामीले काम गरिरहेको खण्डमा चाहिँ निरन्तरता दिइरहेको खण्डमा
गरिरहने गरिरहने निरन्तर। अब हामीले धेरै कुरो पाउँछौँ भन्दा पनि हामीले के दिने भन्ने कुरा पनि हुन्छ। मान्छेले अहिले त अब समाजै परिवर्तन भइसक्यो, पोलिटिक्समा लाग्ने मान्छेले केही पाइन्छ कि कहाँनिर फाइदा पाइन्छ भनेर लाग्ने एउटा प्रचलन भयो पछिल्लो चरण, होइन?
त्यो एकदमै बढ्दछ, त्यो कुरा एकदमै बढ्दछ। राजनीतिमा लाग्नु भनेको चाहिँ त्यहाँबाट केही प्राप्तिको लागि।
पछिल्लो चरण केही प्राप्तिका लागि। तर म त्यो मान्दैन, त्यो हुँदै होइन, त्यो हुनुहुन्न। हिजो चाहिँ पञ्चायत कालमा पनि धेरै मान्छेले चाहिँ एउटा अँध्यारोतिर गइरहेको मुलुकलाई एउटा सानो आशाको किरण, एउटा दियो बालेर प्रजातन्त्र ल्याएका थिए नि। हामी अँध्यारोबाट हामी उज्यालोतर्फ अगाडि बढ्ने क्रम छ। त्यस कारणले हामीले धेरै कुरो प्राप्ति गर्दा पनि एउटा उज्यालो किरणले मुलुकलाई नै उज्यालो बनाऊ भनेर अगाडि बढ्नुपर्छ। अब मलाई लाग्छ म पनि 46 सालको आन्दोलनमा के पाइन्छ भनेर लागेको थिएँ होला र सानै थिएँ, होइन? अब मैले मान्यको टिकट पाउँछु, मैले नेमिसुङको महामन्त्री पाउँछु, पद्मा कन्याको सभापति पाउँछु भनेर म लागेकै होइन। तर निरन्तर काम गरिरहँदा गरिरहँदा ती कुराहरू स्वाभाविक रूपले प्राप्त हुँदै गए नि, होइन? त्यस कारणले कुनै कुरो प्राप्तिका लागि हामी लागेका होइन, हामी केही गर्छौँ, मुलुकलाई केही गर्छौँ, नयाँ कुरो केही गर्नुपर्छ भनेर लागेको मान्छे भोलि मैले केही नपाउँदा पनि केही छैन। त्यस कारणले मलाई त्यस्तो लाग्छ सबै मान्छे यसरी लाग्नुपर्छ। कुनै कुनै स्वार्थपूर्ण भावनाले राजनीतिमा लाग्ने मान्छेले नै मुलुक, राजनीतिक पार्टी र समग्र एउटा नयाँ जेनेरेसन युवाहरूलाई समाप्त पार्छ। त्यस कारणले हामीले के दिने हो त हाम्रो मुलुकको लागि, समाजको लागि भनेर हामी सोचेर अगाडि बढ्यौँ भने हामीले काम गर्दै जाँदा सबै कुरो प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि एकदम राइट कुरा भन्नुभयो यहाँले। आगामी योजनाहरू चाहिँ के छ यहाँको? अब कसरी अघि बढ्ने, के गर्ने भन्ने एक प्रकारको मनमा सोचाइ त हुन्छ होला। नेत्री हुनुहुन्छ, दूरदर्शी हुन्छन् नेत्रीहरू।
होइन, अब यस्तो हो, अब समय परिस्थितिले साथ दिँदाखेरि अगाडिका चुनौतीहरूलाई चाहिँ स्वीकार गर्ने, जे जे आइपर्छ लड्ने पेड्ने, केही गरौँ भन्ने एउटा उत्साह छ, एउटा जोस छ, जाँगर छ, केही गर्न सक्छौँ भन्ने एउटा क्षमता पनि देखाउनु पर्छ भन्ने कुरो लाग्छ। त्यस कारणले अब समय परिस्थिति अनुसार आफूलाई अगाडि बढाउँदै लाने।
पक्कै पनि all the very best.
Thank you.
देश चाहिँ एकदमै विकास भएको हेर्न चाहने सबैको इच्छा चाहना छ। यसतर्फ चाहिँ हजुरको अझ धेरै योगदान होस्, हामी यही नै चाहन्छौँ। हुन त यत्तिका समय यहाँले आफ्नो काम गरेर बिताइराख्नु भएको छ, अझ धेरै कामहरू देशलाई चाहिँ माथि लानका लागि गरिने प्रोसेसहरू के के हुन्छन् ती सबै अझै हामी धेरै चाहन्छौँ।
एकदमै।
व्यस्त भइकन पनि समय दिनुभयो, मनबाट धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। सम्पूर्ण देशभरि, विदेशभरि, संसारभरि हेरिनु भएको एकदम दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन। मेरो कुरा सुनिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, यसका लागि म धेरै आभारी छु। धन्यवाद। फेरि फेरि यस्तै कार्यक्रमहरूमा तपाईँहरूसँग भेट्ने एउटा मौका फेरि मिल्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद।
नमस्ते।
राम्रोसँग बस्नुहोस्, पोजिटिभ हुनुहोस्। बाई, टेक केयर, नमस्ते।
एकदमै बाई बाई, नमस्ते।